भगवान, फेरि 4 दिन पर बस्ने पालो आयो। बिन्ती छ, यो पालि चाहिँ दुखाइ अलिक कम गराइदिनु है। बुढा, ए बुढा, उठ्नु न।
के भयो फेरि?
म पिरियड भयो कि बिहान यहाँ यस्तो पेट दुखेर गाह्रो भइरहेछ।
हो र, के भयो? धेरै नै दुख्यो?
अँ के।
औषधि खान्छौ?
मेडिकल त छ तर नखाने, त्यो पनि धेरै खायो भने असर पर्छ।
त्यसो भए आराम गर न त, किन हिन्डुल गरिराखेको?
आराम त गर्छु के, फेरि खाना कसले बनाउँछ? आज खाना बनाइदिनु प्लिज।
कति कठिन कार्य दियो या। ल ठिक छ, खाना त म बनाउला, तर मैले बनाएको खान सक्छौ तिमी?
यो हालतमा त आफूले पकाउनु भन्दा त तपाईँले जस्तो बनाइदिए नै खान सक्छु।
ल त्यसो भए तिमी आराम गर्दै गर, म किचनमा गएर खाना पकाउँछु।
हेर्नुहोस् त, हाम्रो अन्डा करी रेडी भइसकेको छ। यसलाई म हजुरहरूलाई चलाएर पनि देखाउने छु। मैले हिट पनि अफ गरिसकेकी छु। अब हजुरहरूलाई जसरी मन लाग्छ त्यसरी सर्भ गर्नुभए हुन्छ। मैले चाहिँ अन्डा करीलाई यसरी सर्भ गरेको छु। हजुरहरूले चाह्यो भने चिउरा, रोटीसँग पनि सर्भ गर्न सक्नुहुन्छ।
मलाई एक गिलास पानी तताइदिनु न।
हजुरहरूले पनि यो रेसिपी घरमा बनाएर साथीभाइ र फ्यामिलीसँग गर्नुहोला।
ल किन उठेर आएको फेरि? त्यहीँबाट बोलाएको भए हुन्थेन?
बोलाएको चाहिँ सुन्ने होइन अनि।
पख, मेरो मोबाइल चलाइरहेको रहेछ अनि।
हजुरहरूलाई हाम्रो लाग्यो हाम्रो यो सानो।
बरु तपाईँसँग गफ गर्यो भने अलि दुखाइ भुलिन्छ कि भनेर आएको।
ल ल तिमी त्यहीँबाट बोल्दै गर न, म खाना बनाउँछु, मलाई साथी पनि हुन्छौ तिमी।
हवस्,
अब 2-4 दिन मिठो नमिठो जस्तो पाक्यो त्यस्तै खाऊ।
खाइदिउँला नि, के छ र, त्यसै नि पेट त दुखेकै छ।
ठिक गर्छु त म यहाँ। यही बेला आमा बा गाउँ जानुभयो, नत्र आमाले पकाइदिइहाल्नु हुन्थ्यो।
ओहो, अनि के घरको छोरा मान्छेहरूले चाहिँ पकाउनै नहुने हो र?
मैले कहिले भने हो त्यस्तो? पकाउन सिक्दैछु त। अनि तिमीलाई थाहा छ, संसारका ठुला ठुला होटेल र रेस्टुरेन्टहरूमा महिलाहरूभन्दा पुरुष सेफ नै बढी छ।
अनि हुँदैन नि त, हामी महिलाहरूलाई घरकै चुलो चौकोमा सीमित राखेपछि, नत्र हामी महिलाहरू चाहिँ केमा कम छौँ र?
के हो बुढी, ठिक भने त तिमीले?
ढोक नि आमा।
भाग्यमानी भए। के गर्दैछौ त नानी?
म चाहिँ नुहाइ धुवाइ बसिरहेको छु।
अनि तिमीहरूलाई अफिस जान ढिला भएन? खाना पकाउने बेला त भइसक्यो त।
म आज पर सरिहालेँ आमा।
लौ न, बर्बाद भएछ त नि। अब के चाहिँ खाएर जान्छौ त दुईजना? किचन त छिर्नै भएन नि त तिमी 4 दिनसम्म त।
अँ, म त बाहिरै बसिरहेको छु।
म खाना पकाउँदैछु आमा।
लु बर्बाद, यो भन्दा त बाहिरै गएर खाएका भए हुने।
छोरा बुहारीले मिठै खाओस् भन्ने चाहनुहुन्छ भने बुहारीलाई भान्सामा पस्न दिनु न त।
हुन्न हुन्न, ओहो भगवान रिसाउँछन्। पुर्खाले बसालेको संस्कार 4 दिन पर बसेर के बिग्रिन्छ र? नगर है त्यस्तो, बरु तै पकाउनु चाहिँ जस्तो आउँछ। लु अहिले राखेँ मैले।
ए पानी।
अनि आमालाई थाहा रहेछ त छोरालाई पकाउन आउँदैन भनेर, सिक्ने कोसिस गर्नु भएन कहिले?
कहिले आवश्यकतै परेन। आमा पर सर्दा दिदीहरूले भान्सा सम्हाल्नु भयो, अनि दिदीहरू पर सर्दा आमाले, कहिलेकाहीँ बुवाले पनि पकाउनुहुन्थ्यो। मैले त बरु भाँडा माझेँ, खाना पकाउन कहिल्यै रहर लागेन।
सही हो, छोरीलाई मात्रै त हो दुःख, छोरालाई त न पकाउन सिकाउँछन् न घरको काम गर्न सिकाउँछन्। उही त्यही विदेश जानु पऱ्यो भने बाध्यताले पकाएर खान्छन्, त्यति हो।
त्यस्तो पनि होइन होला, आजकल केटा मान्छेहरूले आफ्नो घरको किचनमा काम गर्न थालेको छ। कोही म जस्तो अल्छीहरूले चाहिँ पकाउँदैन होला। लु पानी पिउ।
के हेर्नु भएको मलाई?
किन?
मैले आफ्नो बुढीलाई पनि हेर्न नपाउनु।
हेर्ने भए घडी हेर्नु, ढिला हुन लागिसक्यो अफिस जानु।
म खाना पस्किहाल्थेँ।
आजकल नुन सस्तो भएछ कि क्या हो?
छैन होला। किन?
बट्टै फुराउनु भयो जस्तो छ।
सरी यार, एक दुई दिन बिदा लिन्छ होला नि अफिसबाट।
त पिरियड भएर पनि बिदा दिन्छ भने अफिसले।
एकचोटि फोन त गरी हेर।
Sir good morning.
अँ रोजी, गुड मर्निङ। भन के भयो?
सर मलाई 2 दिन जतिको छुट्टी चाहिरहेको थियो।
किन, के भयो र?
Sir ladies problem.
ओहो हुँदैन, कहाँ पाउँछ छुट्टी लेडिज प्रब्लम भनेर। अब महिनाको 3-4 दिन सबै लेडिजलाई छुट्टी दिन थाल्यो भने अफिसको काम कसरी पुरा हुन्छ? आधा महिना त अफिस नै बन्द हुन्छ हाम्रो। बरु आधा एक घन्टा ढिला आउनुहोस्, तर अफिस चाहिँ आउनु पर्यो।
हस् सर। साला खडुस, उसको चाहिँ च्याउ काट्दाखेरि पनि मेरो औँला काट्यो भनेर 2 दिन अफिस आउँदैन। हाम्रो चाहिँ यस्तो महिनावारी हुँदाखेरि पनि बिदा नदिने यार।
हो है, हुन त लुम्बिनी प्रदेशमा एक दिनको बिदा दिन थालेछ भन्ने सुन्नमा आएको हो। अब बिस्तारै बन्ला नि अन्त पनि नियम।
खै अब कति वर्षमा हो। खोइ ल्याउ, सक्नुभयो खाना?
म मान्छे नि।
यति त म सकिहाल्छु नि, जसरी नै बाहिरै बाँच्ने हो।
अनि तिमीलाई गाह्रो भएको बेलामा म तिमीलाई भाँडा माझ्न दिन्छु होला त। ल ल, बरु तिमीलाई अफिस जान ढिलो हुन्छ होला, तयारी गर। बुढी,
हजुर।
मैले ट्याक्सी मगाइदिएको छु है, 10 मिनटमा आइपुग्छ।
किन ट्याक्सी? म पब्लिक बसमा गइहाल्छु त।
कसरी जान्छ पब्लिक बसमा? यो अफिस टाइममा कति धेरै भिड हुन्छ, तिमीले राम्रोसँग बस्ने सिट पनि पाउँदैनौ। बिरामी भएको बेलामा ट्याक्सीमा जाउँ न आरामसँग।
तपाईँलाई बेलुका आउनु ढिला हुन्छ, बाहिरबाट खाना लिएर आउनु है।
हस् म्याडम।
हे भगवान्, यो महिना त कट्यो, फेरि अर्को महिना आइहाल्छ, अनि त्यही पेटको दुखाइ सहनुपर्छ।
मलाई छोरी मान्छे भएर जन्मेकोमा कुनै पश्चाताप छैन।
बरु गर्व लाग्छ, सृष्टिकर्ता हुने अवसर हामी छोरी मान्छेले मात्रै पायौँ। तर हरेकचोटि महिना दिन नपुग्दै हुने महिनावारी अनि पेट दुख्ने समस्याले निकै गाह्रो पार्छ। बरु पुरुष र महिलालाई बराबर दुःख हुने भएको भए दुःख नै बाँडिन्थ्यो र पुरुषले नै हाम्रो पीडा बुझ्थ्यो। भविष्यमा मेरो छोराछोरी भयो भने महिलालाई हुने पीडाको बारेमा मेरो छोराछोरी दुवैलाई ज्ञान दिन्छु र घरायसी काममा पनि छोराछोरी दुवैलाई बराबर जिम्मेवारी उठाउन सिकाउँछु।